नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी कार्यक्रम तयार गर्नको लागि विभिन्न ठाउँहरूमा पुग्ने गरेका छौँ। यसै क्रममा आज हामी यहाँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ राष्ट्रिय खाद्य बैँकको केन्द्रीय कार्यालय पहिला बानेश्वर थियो, अहिले चाहिँ नरेफाँट जडीबुटीकै नजिक रहेको छ। हामी यो ठाउँबाट बोलिराखेका छौँ र आज हामीले राष्ट्रिय खाद्य बैँकले पछिल्लो समयमा गर्दै गरेका कार्य गतिविधिहरूलाई आजको श्रृङ्खलामा उच्च महत्त्व दिएर ब्रोड गर्ने प्रयासमा रहेका छौँ। यहाँहरूले कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हामी त्यसै गरी रेडियो कार्यक्रमको रूपमा पनि हाम्रो आवाजलाई यहाँहरूले नेपाल FM नेटवर्कका करिब करिब 38वटा रेडियो मार्फत हामी सँगसँगै प्रसारित हुने गरेका छौँ र हामीले आर्काइभको रूपमा एग्रो टाइम्स टिभी र एग्रो टाइम्स मन्थलीबाट यो कार्यक्रमलाई राख्ने गरेका छौँ। यहाँहरूले मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र केही वर्ष अगाडिदेखि मेरो हातमा ब्रोसर पनि रहेको छ, पोषिलो आहारका लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नारासहित राष्ट्रिय खाद्य बैँकको स्थापना भएको थियो र राष्ट्रिय खाद्य बैँकले उत्पादनदेखि बजारीकरणका कार्यलाई सँगसँगै आत्मसात गर्दै किसान र उपभोक्ताको सँगसँगै सहयात्री बनेर अगाडि बढ्ने प्रयास गरिराखेको छ। र हामी यसै सन्दर्भमा यो कार्यालयमै रहेर चाहिँ यहाँ कार्यालयमा भएका केही गतिविधिहरू र कार्यालयसँग सम्बन्धित केही व्यक्तिहरूसँग हामी पक्कै पनि छलफल गर्नेछौँ। यसै क्रममा हामीले राष्ट्रिय खाद्य बैँक लिमिटेडकी प्रवक्ता पवित्र कुमारी पोखरेलसँग, त्यसै गरी हामी प्राध्यापक डाक्टर जीवनाथ धितालसँग पनि हामी केही कुराकानी गर्छौँ। कृषि पर्यटन विज्ञ पनि हुनुहुन्छ र उहाँको विषय विज्ञता अरू क्षेत्रमा पनि छ, विशेष गरी कृषि पर्यटन विज्ञको रूपमा आफूलाई चिनाउन चाहनुहुन्छ उहाँले र उहाँसँग पनि हामी केही कुराकानी पक्कै पनि गर्नेछौँ। राष्ट्रिय खाद्य बैँकले यो विगत करिब करिब 4 वर्षमा यो अन्तरालमा चाहिँ के के गर्यो, के के गर्दैछ र सुरुवाती, त्यसै गरी मध्यकालीन र दीर्घकालीन योजनाहरू के कस्ता रहेका छन् र कृषि, किसान र विशेष गरी हामीले अगाडि भने जस्तै उत्पादक र उपभोक्तालाई कसरी सँगसँगै जोड्ने काम गर्दैछ अथवा के के योजनामा रहेको छ राष्ट्रिय खाद्य बैँक लगायतको विषयमा पनि हामी पक्कै पनि छलफल गर्नेछौँ। हामी आजको श्रृङ्खलामा उहाँहरूको कुराकानीलाई, आजको श्रृङ्खलालाई अझै रोचक र विशेष गरी तथ्यपरक बनाउने प्रयासमा पनि पक्कै पनि रहेका छौँ। कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
हाम्रो राष्ट्रिय खाद्य बैँक धेरै भएको छैन, जम्मा 4 देखि 5 वर्षको समयमा अहिले टेक्दैछ र हाम्रो मेन उद्देश्य भनेको किसानको खेती आलीदेखि उपभोक्ताको थालीसम्म भन्ने स्लोगन नै हामीले चाहिँ मेन गरेको हुनाले यसबाट पनि सबैले बुझ्नुहुन्छ कि किसानका बारीमा उत्पादन भएका कुराहरू हामीले चाहिँ राष्ट्रिय खाद्य बैँकबाट किसानलाई पर्ने समस्या बजारदेखि लिएर बजार व्यवस्थापनसम्म चाहिँ राष्ट्रिय खाद्य बैँकले गर्ने नीति र सरकारको मुख नताकिकन राष्ट्रिय खाद्य बैँकले चाहिँ आफ्नै स्वामित्वमा चाहिँ किसानका हक हितको लागि पनि काम गर्दै आएको छ। जोडिन विभिन्न तरिकाबाट हुन्छ, जस्तै मिडियाबाट हुन्छौँ। हाम्रो सातै प्रदेशमा हाम्रो चाहिँ सम्पर्कहरू छन्, हाम्रा ब्रान्चहरू छन् र हाम्रा साथीहरू खटिनु भएको छ र किसान यस हामी कोअर्डिनेसन गर्छौँ। किसानको अहिले र उपभोक्ता बिचमा चाहिँ पुलको काम गर्दैछौँ। यो विभिन्न उसबाट जस्तै उहाँहरूको सामानहरू हामीले लिइदिने र उपभोक्तासम्म पुग्ने र किसानहरूलाई मल खाद्य के चाहियो वैज्ञानिक, जस्तै अस्ति हामीले रिसर्च टिमहरू पनि तयार गरेका छौँ, उहाँहरूलाई के आवश्यक पर्छ त्यो चाहिँ राष्ट्रिय खाद्य बैँकले तयार गरेर उहाँहरू किसानको समस्यालाई पनि समाधान गर्ने तरिकाले चाहिँ अगाडि बढ्दैछौँ। सर, वास्तविक यो राज्यले गर्नुपर्ने जिम्मेवारी कुरा हो होइन, राज्यको मातहतमा हुनुपर्ने काम चाहिँ एउटा अहिले हाम्रो ब्याङ्कले चाहिँ गर्दैछ। त्यो हामीले त्यो लिन खोजेको चाहिँ होइन, तर किसानका लागि चाहिँ आवश्यक के त भन्दा राज्यले नगर्दाखेरि म छु है भनेर चाहिँ राष्ट्रिय खाद्य बैँक हामी छौँ भनेर चाहिँ अगाडि बढ्न खोजेको, राज्यको मात्रै मुख नताकिकन नागरिकको हैसियतले अगाडि बढ्न खोजेको र यसलाई चाहिँ दुई अर्थ नलाए नै उत्तम हुन्छ जस्तो मलाई लाग्छ। कुनै पनि ठाउँमा अलिकति आफूले मेरो नभनिकन त्यहाँ माया हुँदैन, त्यो संस्थालाई चाहिँ अगाडि बढाउन सक्दैन। किसानहरूले राज्यलाई मात्रै मुख ताकेन, अब उहाँहरूले पनि मेरो संस्था छ भनेर अगाडि बढाएको चाहिँ राष्ट्रिय खाद्य बैँकले चाहिँ सेयर होल्डरको रूपमा आएर चाहिँ तपाईँहरूकै हो यो बैँक र तपाईँहरूले नै गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अगाडि बढेको हुनाले यो किसानहरूको सेयरबाट चाहिँ उहाँहरूलाई तपाईँहरूको बैँक भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। आवश्यकता पनि देखेको छ हामीले, जस्तै विभिन्न 7वटा प्रदेश छ, नेपाली भौगोलिक उसमा पनि विविधता छ भने कर्णालीमा भएका उत्पादन कोशीमा नहुन सक्छ, कोशीमा भएका चाहिँ कर्णालीमा नहुन सक्छ र विदेशमा पनि नेपालको जुन उत्पादन अर्ग्यानिक रैथाने उत्पादन छन् विदेशमा त्यो नहुन सक्छ र आफ्नो माटो पहिचान गर्नको लागि र वास्तविक अहिले विभिन्न रोगसँग लड्नको लागि चाहिँ हामीले रैथाने बालीलाई चाहिँ जोड दिएको छौँ। र यो पर्यटकलाई पनि आकर्षणको क्षेत्र जस्तो लाग्छ। जस्तै हिमाली कर्णाली प्रदेशको आफ्नै विशेषता छ हैन, कोशीको आफ्नै विशेषता छ भनेपछि यसले चाहिँ पर्यटकलाई अलिकति आकर्षण नै गर्छ जस्तो लाग्छ मलाई। किसानहरूको आबद्ध हुनको लागि उहाँहरू सेयर होल्डर मार्फतबाट आउन सक्नुहुन्छ अथवा उहाँहरू सिधै पनि आउन सक्नुहुन्छ। आफ्नो स्वामित्व गर्ने र खाद्य ब्याङ्कलाई मेरो गर्नु हो भन्नुहुन्छ भने उहाँहरू सेयर मार्फत आउन सक्नुहुन्छ। उहाँहरूलाई पैसा नै चाहिँदैन, उहाँहरूको जग्गा अथवा के चाहिन्छ त्यो तरिकाबाट आउन सक्नुहुन्छ। जग्गा जमिन अथवा उहाँहरूको काम गर्न सक्नुभयो उहाँहरूमा छ र हामीले चाहिँ लगानी पनि गरिदिने अवस्था छ सेयरबाट किसानहरूको। पारिवारिक पुरानो शैलीबाट अलिकति व्यवस्थित रूपले गरेर हामीले चाहिँ राष्ट्रिय खाद्य बैँकले अहिले रिसर्च टिम, वैज्ञानिक टिमहरूको समूह बनाएका छौँ। उहाँको नेतृत्वमा चाहिँ आधुनिकरण कृषि प्रणाली गर्नुपर्छ र उहाँहरूलाई चाहिने जे वस्तु छ जस्तै खाद मलहरू जे आवश्यकता छ, बिउ बिजन भण्डार, त्यो चाहिँ राष्ट्रिय खाद्य बैँकबाट वैज्ञानिकहरूलाई लगेर उहाँहरूको आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ खाद्य बैँकले गरिदिन्छ र उहाँहरूले आफ्नो माग अनुसार चाहिँ खाद्य बैँकमा मलाई यस्तो छ भनेर माग गर्न सक्नुहुन्छ, त्यही अनुसार हामीले गर्न सक्ने अहिले रणनीति बनाउँदैछौँ सर। एकदम धेरै छन् उत्पादनहरू, जस्तै कर्णालीको उत्पादन कोशीमा खुवाउने हामीले गरेका छौँ, त्यो डाइरेक्ट लान नसक्ने थियो त्यो। अनि देश विदेशमा पनि यहाँ हाम्रो यस्तो छ है हाम्रो उत्पादन भनेर हामीले जानकारी दिनेछ। धेरै कुराहरू छन्, जस्तै मह भयो, खानेकुरा तरकारी भयो, धानहरू भयो, कुन ठाउँमा कुन क्षेत्रमा के बाली हुन्छ भनेर त्यो जानकारी गराउने काम पनि अहिले राष्ट्रिय खाद्य बैँकले गरिरहेको छ। एकदम धेरै कुरा छन्, अहिले यो छोटो समयमा त भन्नै गाह्रो छ, तर एकदम छन् सर, धेरै स्मरणीय उहरू छन्, कुराहरू धेरै छन्। राज्यले त कृषिमा युवाहरूलाई समेटेको छैन, यो सही कुरा हो, तर खाद्य बैँकले उहाँहरूलाई के कस्तो चाहिन्छ, वैज्ञानिक क्षेत्रमा होस्, अनुसन्धान क्षेत्रमा होस्, उत्पादन क्षेत्रमा होस्, आधुनिकीकरणमा चाहिँ कसरी लान सकिन्छ भनेर एकअर्कामा अन्तर्क्रिया गर्ने, बजारहरूमा यस्तो यस्तो छ भनेर बेला बेलामा चाहिँ कार्यक्रमहरू गर्ने, मिडिया मार्फत जानकारी दिने, वेबसाइटहरूबाट जानकारी दिने, त्यो कामहरू गरिरहेको छ। युवा लक्षित नै कार्यक्रम अहिले हाम्रो चाहिँ टार्गेट भइरहेछ। खाद्य बैँकमा जोडिँदाखेरि उहाँहरूलाई चौतर्फी चाहिँ फाइदा हुन्छ। एक राष्ट्रको आय स्तरमा वृद्धि हुन्छ, दोस्रो युवाहरू आफ्नै माटोमा चाहिँ आफ्नै उत्पादन, आफ्नै लगानी, आफ्नै परिश्रममा चाहिँ उहाँहरू काम गर्न पाउनुहुन्छ। र तेस्रो कुरो भनेको हामीले जुन बच्चाहरूमा चाहिँ हाम्रो एउटा कन्सेप्ट के छ भने किसान भन्ने बित्तिकै फाटेको टोपी, च्यातिएको लुगामा चाहिँ हुन्छ। हामीले स्कुल लेभलबाट पनि हामीले चाहिँ यो हामीले कार्यक्रम यो तपाईँले सम्झना भन्नुभयो हो, यी कार्यक्रमहरू चाहिँ अब किसान भन्ने बित्तिकै च्यातिएको टोपी र फाटेको लुगा होइन, उत्पादन बनाएर चाहिँ गाडी हाँक्न सक्ने र राज्यलाई चाहिँ संरक्षण गर्न सक्ने एउटा बलियो आधार चाहिँ किसान हो भनेर चाहिँ बुझाउन सक्ने कार्यक्रमहरू पनि गरिरहेको छ। र अब हामी यी कार्यक्रमहरू चाहिँ युवाहरूले गर्नुपर्छ। तपाईँहरूको काँधमा राज्य छ र राज्यलाई चाहिँ आर्थिक स्तर कसरी अगाडि लाने, आधुनिकीकरण कृषि प्रणालीमा कसरी लाने, वैज्ञानिक विज्ञहरू कसरी गर्ने र व्यवसायी रूपमा चाहिँ कृषि प्रणाली कसरी गर्ने भन्ने हाम्रो खाद्य बैँककै लक्ष्य भएको हुनाले युवाहरू आकर्षण हुने नै थलो। जस्तो वास्तवमा सही कुरा उठाउनुभयो तपाईँले। उत्पादनमा अहिले एकै ठाउँमा विभिन्न उसले चाहिँ कति ठाउँमा आफ्नो पुरानो शैलीबाट कृषि प्रणाली गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको यो तरिकाबाट हुँदैन, अब यसरी जानुपर्छ आधुनिकीकरण। तपाईँहरूलाई चाहियो भने विज्ञ हामी पनि दिन सक्छौँ भनेर हामीले विज्ञ टोली उहाँहरूलाई दिएका छौँ। र आवश्यक पर्दाखेरि अब बिउ बिजन, हाम्रो त पुरानो बिउ बिजन हामीले भण्डार गर्थ्यौँ, त्यसबाट उत्पादन अलिकति कम भएको हुनाले यो हामी बिउ बिजन पनि तपाईँहरूलाई दिन सक्छौँ भनेर उत्पादनको क्षेत्रमा पनि हामीले गर्दैछौँ। र बजार खुल्ला नाका भएको हुनाले सरकारलाई पनि अब चाहिँ यो खुल्ला नाका आयातमा चाहिँ बढी जोड्न कि निर्यातमा चाहिँ हामी बढी जोड दिउँ। हामीसँग विभिन्न छ, जस्तै विभिन्न बालीहरू छ, तिनीहरू चाहिँ निर्यातमा प्रबन्धन गर्नु अलिक सरकार नीति अलिक कमजोर भएको छ र राज्यलाई अलिकति खबरदारी गर्ने पनि राष्ट्रिय खाद्य बैँकले गर्दैछ, तर अब नीति र नियम तपाईँहरूलाई थाहा छँदैछ। राज्यले किसानका समस्या बुझेको छैन। किसानका आम्दानी जति चाहिने कुराको लागि हो, उपभोक्ताको तरिकाले राज्यले बुझ्नुपर्ने तरिकाले बुझेको छैन। किसानका धेरै समस्या छन्। बिउ गर्ने बेलामा, बाली गर्ने बेलामा राम्रो बिउ पाउँदैनन्, बिउ पाएपछि मल पाउँदैनन्, मल पाएपछि त्यो मल उसमा जग्गामा हाम्रो किसान कर्मीहरू जुन मजदुर पाउँदैन, मजदुर यता टेक्नोलोजी उसमा ट्र्याक्टरहरू सामानहरू पाउँदैन, उत्पादन गरिसकेपछि भण्डार पाउँदैन, भण्डार भइसकेपछि बजार व्यवस्थापन पाउँदैन। किसानका समस्या समस्या छन् यस्तो यो उसमा चाहिँ यो क्षेत्रमा। अहिले हामीले बुदागत रूपमा भन्दाखेरि हामीले रिसर्च टिम वैज्ञानिकहरूलाई चाहिँ किसानका उत्पादनदेखि लिएर बजार व्यवस्थासम्मको लागि अनुसन्धानको पाटो एउटा खटाएका छौँ। अर्को राज्यलाई धकधकाउने कुरा गरेका छौँ। तेस्रो कुरो शिक्षामा हामीले चाहिँ स्कुलमा बालबालिकाले चाहिँ किसान भन्ने बित्तिकै चाहिँ किन आकर्षण हुन सकेन त युवाहरू भन्दाखेरि वास्तवमा स्कुलमै हामीले चाहिँ त्यो फाटेको टोपी र किसानको चाहिँ आइडेन्टिटी अर्कै रूपले देखाएर छौँ। त्यो भएर आकर्षण गर्नै नसक्ने भएको हुनाले पहिले यो तस्बिर हटाएर विद्यालयको पाठ्य पुस्तकमा किसान भनेको यो र कृषि प्रधान देश भनेको चाहिँ यो अति आवश्यक छ भनेर पाठ्य पुस्तकमै चाहिँ हामीले स्थानीय तहबाट चाहिँ पढाउनुपर्छ र आफ्नो स्थानीय वरिपरि के छ त उत्पादन, के छ त बजार व्यवस्थापन भनेर ती पनि बच्चाहरूको उसमा चाहिँ स्कुल शिक्षाबाट चाहिँ सुरुमै लागू गर्नुपर्छ भनेर चाहिँ अहिले हामीले राज्य र स्कुल विद्यालयहरूसँग पनि कोर्डिनेसन गर्दैछौँ। हामीले विभिन्न सेक्टर हुनुहुँदो रहेछ यहाँ, उहाँहरूसँग पनि कोर्डिनेसन गर्दैछौँ। र तेस्रो कुरो बाहिर नेपालमा के के पाइन्छ त, वास्तवमै हाम्रो अर्ग्यानिक रैथानेहरूले चाहिँ तपाईँहरूको स्वास्थ्यमा कति असर गर्छ, त्यो चिजहरू कहाँ पाइन्छ? जस्तै चिराइतोको मह नेपालमा पाइन्छ, बङ्गलादेशमा 10% पाइन्छ, 80% नेपालमा पाइन्छ होइन। गुणस्तर मह भयो, गाईको घिउ नेपालमा सबैभन्दा उत्कृष्ट छ, हिमाली भेगको जडीबुटीहरू, फलफुलहरू जस्तै स्याउहरू, यिनीहरू भनेको केवल सीमित नेपालमा पाइनेहरू, कतिपय कुराहरू उत्पादन नेपालमा मात्रै पाइन्छ भने तिनीहरूलाई अन्तर्राष्ट्रियकरण चाहिँ कसरी गर्न सकिन्छ र बाहिरीका नेपाली, हामी नेपाली समुदायहरूसँग कोर्डिनेसन गरेर विज्ञहरूसँग, जस्तै मलको लागि चाहिँ हामीले नेपालमा आफै लिमिटेडबाटै हाम्रो खाद्य ब्याङ्कबाट चाहिँ उत्पादन गर्ने मल उत्पादन गरेर किसानहरूसम्म पुर्याउने हाम्रो चाहिँ अहिले कार्यक्रम पनि भइरहेछ, कुरा रणनीतिहरू भइरहेछ। भनेपछि धेरै स्वास्थ्य, शिक्षा, रोजगार, सम्पूर्ण उत्पादन, बजार व्यवस्थापनमा चाहिँ अहिले राष्ट्रिय खाद्य बैँक एकदम तातो रूपले लागेको छ। हजुर, एकदमै योजना पनि बनाउँदैछ हामीले। उत्पादनको लागि चाहिँ विराटनगर, बर्दिया र नेपालका विभिन्न ठाउँमा चाहिँ त्यही उत्पादन भएका चाहिँ त्यही इन्डस्ट्रीबाट चाहिँ बिक्री वितरण गर्ने पनि हाम्रो रणनीति भएको छ। जस्तै विराटनगरको लागि अब हाम्रो अतिभन्दा शीघ्रभन्दा शीघ्र चाहिँ तेलको तोरी आफ्नै ब्रान्डबाट चाहिँ उत्पादन भएर वास्तविक हामीले उपभोक्ताले चाहिँ अर्ग्यानिक रैथाने खान पाउनुहोस् भन्ने उद्देश्यले हामीले लागू गर्दैछौँ। अब सायद यो 2-3 महिनाभित्रमा त्यो उत्पादन पनि सायद बजारमा आउँछ होला। घिउ हुँदैछ, मह हुँदैछ, कोदो सबै हाम्रो चाहिँ अहिले प्याकेजिङ हाम्रो राष्ट्रिय खाद्य बैँकबाट हुँदैछ। हामीले सबैभन्दा मेन र अहिले समस्या किसानको भनेको भण्डारण नै रहेछ, तर त्यसको लागि पनि हामीले अनुसन्धान गरेर अहिले रिसर्च टिमहरू खटाउँदैछौँ। सानो सानो धेरै ठुलो ठुलो भण्डारण नभइकन जस्तै दुध विकास संस्थानका विभिन्न अहिले भण्डारणहरू छन् तिनीहरू लिने र कोल्ड स्टोरहरू कति काम नलाग्नेहरू छन् तिनीहरूलाई चाहिँ पुनः हामीले चाहिँ प्रयोग गरेर त्यो विभिन्न क्षेत्रमा कुन कुन छन् त कोल्ड स्टोर भनेर खोजी गरेर चाहिँ हामीले त्यही क्षेत्रको लागि उपभोक्ताको लागि चाहिँ भण्डारण गर्ने कार्यक्रम गर्दैछौँ। जस्तै इलामको अब दुध विकासको हाम्रो कोल्ड स्टोर खाली छ, त्यसलाई विराटनगरका अरूले प्राइभेट सेक्टरसँग कोर्डिनेसन गरेर र साना साना 10 देखि 15 लाखसम्म कोल्ड स्टोर बन्दै रहेछ 7 प्रदेशमा हामीले त्यो राखेर बजार व्यवस्थापन भण्डारण गर्ने रणनीति गर्दैछौँ सर। हामीले केही पनि हामीले हाम्रो पहिले सुरुवात रणनीति के थियो भने अर्ग्यानिक रैथानेको लागि प्राङ्गारिक मलको लागि हामीले हाँस पाल्ने अभियान सुरु गरेका थियौँ। हाँसले के गर्दो रहेछ भने सर त्यहाँ आफै चल्ला ल्याएर दियो गोड्ने र त्यहाँ भएका झार किराहरू खाएर यता हाँस पनि उत्पादन हुने, गोड्ने पनि मान्छे चाहिएन र बाहिरी रासायनिक पनि भएन, त्यही हाँसको मलहरूबाट चाहिँ त्यो मल हुँदो रहेछ। हामीले पहिलो प्रोजेक्टमा त्यो गऱ्यौँ, तर किन बजार व्यवस्था बजार चाहिँ हाँसको चाहिँ कम भयो। धान उत्पादन हुन्छ, बाली उत्पादन हुन्छ, तर हाँसलाई चाहिँ हामीले त्यो पाल्न सकेनौँ बिचको टाइममा त्यो ऊ भएको हुनाले बजार व्यवस्थापन कार्यक्रमले चाहिँ अलिकति पछाडि सारेछौँ। तर अब जैविक मल भन्नुभयो, बाहिरबाट पनि हामीले आफ्नै स्वामित्वमा र स्थानीय किसानहरूसँग कोर्डिनेसन गरेर उहाँहरूकै सम्बन्धित ठाउँमा चाहिँ उहाँहरूकै रोबरमा चाहिँ हामीले किसानलाई नै पुग्ने तरिकाले क्षेत्रवाइज चाहिँ हामीले मल खाद पनि उत्पादन गर्ने रणनीति लिँदैछौँ सर। किसान वास्तव हामीले नबुझेको आफै मर्यादित शब्द हो। युरोप क्यानाडामा जानुहोस्, सबैभन्दा सम्मानित किसानले लिन्छ। त्यस्तै हाम्रो कृषि प्रधान देश भएकोले हामी सबै किसान हौँ, यसलाई मर्यादित रूपले हामीले लिनुपर्छ र मैले चाहिँ लिएको छ, राष्ट्रिय खाद्य बैँकले लिएको छ। तपाईँले कसरी लिनुभएको छ त्यो त हामीलाई थाहा छैन, तर राष्ट्रिय खाद्य बैँकको चाहिँ सबैभन्दा मर्यादित कोही छ भने किसान हो। र हाम्रो पञ्चवर्षीय अब एक वर्षमा उत्पादन के भएको छ, बजार व्यवस्थापन, भण्डारण र किसानलाई लाग्ने बजेटहरू, काम गर्दाखेरि चाहिने सामानहरू के के छ त भन्दा राष्ट्रिय खाद्य बैँकबाट चाहिँ उपभोक्तासम्म वर्षक निःशुल्कमा पुर्याउने, भएन भने पनि केही मात्रैमा लिएर किसानका हक हितको लागि चाहिँ हामीले काम गर्ने रणनीति लिएका छौँ सर।
अब राष्ट्रिय खाद्य बैँक चाहिँ अब आजभन्दा 4 वर्ष अगाडि इस्ट्याब्लिस भयो। यो अब धेरैलाई थाहा नहुन पनि सक्छ। अब जुन समयमा यो जन्मियो त्यो बेलामा कोरोनाको पिरियड थियो। कोरोनाको कारणले गर्दाखेरि एक वर्ष यसले त्यति राम्रो काम गर्न सकेन।
तर पनि चाहिँ अब यो घर्सिएर यसले अलिकति चाहिँ अब आफ्नो उद्देश्यलाई पूर्ति गर्नको लागि राष्ट्रिय खाद्य बैँक अगाडि बढी नै रह्यो। यसले अब यसको अफिस चाहिँ अब बानेश्वरमा थियो, बानेश्वरबाट अहिले नरेफाँटमा आएको छ। र चाहिँ अब वास्तवमा चाहिँ कुरा के छ भन्नु होला भने राष्ट्रिय खाद्य बैँक किन जन्मियो भनेर चाहिँ भन्दा यो देशभरिकै जति संस्थाहरू छन् त्यो युनिक टाइपको संस्थाको रूपमा यो यसको इस्ट्याब्लिसमेन्ट भएको छ। अब यसको इस्ट्याब्लिसमेन्ट चाहिँ गर्ने परिकल्पनाकार भनेको हाम्रो शङ्करनाथ उप्रेती हुनुहुन्छ र उहाँको परिकल्पना मलाई यति मिठो लाग्यो कि यसको मतलब चाहिँ राष्ट्रिय खाद्य बैँकले अब निश्चय नै अब एउटा नयाँ किसिमको आयाम थप्ला भन्ने मलाई लागेर म पनि यसमा जोइन भइरहेको छु। र राष्ट्रिय खाद्य बैँकमा चाहिँ खास गरेर चाहिँ अब यो म जोइन हुनुको मुख्य कारण चाहिँ के हो भन्नु होला भने यो कृषि क्षेत्रलाई र पर्यटनलाई सँगसँगै लैजाउँ भन्ने हिसाबमा अब यो मेरो क्षेत्र पनि त्यही हो, मेरो पिएचडीको एरिया पनि त्यही भएको हुनाले कृषि र पर्यटनलाई अब कसरी सँगसँगै अगाडि बढाउन सकिन्छ र चाहिँ देशी विदेशी सबै पर्यटकहरू, आन्तरिक र चाहिँ बाह्य पर्यटकहरूलाई समेत चाहिँ नेपालको कृषि क्षेत्रमा चाहिँ कसरी चाहिँ उनीहरूलाई एकाकार गरेर लैजान सकिन्छ र चाहिँ कृषिको विकास नभइकन पनि देश आत्मनिर्भर हुन सक्दैन। र अर्को कुरो चाहिँ पर्यटन भनेको अहिलेको चाहिँ जल्दोबल्दो व्यावसायिक एरिया हो। यी दुइटैलाई चाहिँ जोडेर जाने सन्दर्भमा सामान्यतः अब कृषि र पर्यटनको संयुक्त चाहिँ एउटा दृष्टिकोण राखेर राष्ट्रिय खाद्य बैँकले पनि यसलाई छुट्टै एउटा विभाग बनाएर पनि अगाडि बढाएको छ। फेरि तपाईँ यसको मतलब चाहिँ राष्ट्रिय खाद्य बैँकको आफ्नो रणनीति के छ त भन्दाखेरि अब यसका चाहिँ कृषि क्षेत्रमा अब विभिन्न किसिमका चाहिँ अब यसका विशेषज्ञहरू छन्। नेपालको अहिले धेरैजसो भूमिहरू चाहिँ अब बाँझो अवस्थामा, युवाहरू बाहिर गएको अवस्था र चाहिँ अब अहिले खेती किसान गर्नको लागि कस्ट हाई भएको अवस्था र यो कस्ट हाई छ र चाहिँ त्यो व्यावसायिक खेती प्रणाली नै हामी कहाँ छैन। र हामीसँग पहिला पनि खेती प्रणाली के थियो भने एउटा जीवन निर्वाह प्रणालीको चाहिँ खेती प्रणाली थियो। त्यो जीवन निर्वाह खेती प्रणालीलाई एउटा व्यावसायिक खेती प्रणाली, एउटा कमर्सियल भ्यूमा चाहिँ खेती सञ्चालन गर्न सकियोस् र रोजगारको क्षेत्रमा म्याक्सिममभन्दा म्याक्सिमम मान्छेहरूलाई रोजगार दिन सकियोस् भन्ने हो। यसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि अब किसानको चाहिँ अब चाहिँ आलीदेखि अब उपभोक्ताको थालीसम्म चाहिँ अब सबै कामहरू गर्ने उद्देश्य बोकेर यो राष्ट्रिय खाद्य बैँक अगाडि बढेको छ। र चाहिँ यो राष्ट्रिय खाद्य बैँकले अहिलेसम्म जति कामहरू गरेको छ यसले सामान्यतः आफ्नो एउटा आन्तरिक एउटा स्ट्राटेजीहरू पनि बनाएको छ र चाहिँ अब यसलाई कसरी जाने भन्ने सन्दर्भमा अहिले 22 जिल्लामा यसले विभिन्न काम पनि गरेको छ। यहाँ चाहिँ अब माटो विज्ञहरू पनि छन्, धान बाली विज्ञ पनि छन्, गहुँ बाली विज्ञहरू पनि छन्। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ झन्डै झन्डै 100भन्दा बढी चाहिँ अब विज्ञहरूको समूह पनि यसमा समाविष्ट भएको छ र धेरै उद्योगीहरू पनि यहाँ समाविष्ट हुनुभएको छ, राजनीति नेताहरू, कार्यकर्ताहरू पनि यहाँ चाहिँ समावेश हुनुभएको छ। यसको मतलब चाहिँ राज्यको लागि यो नभई नहुने एउटा संस्थाको रूपमा चाहिँ इस्ट्याब्लिस भएको संस्थाको रूपमा चाहिँ यसलाई पहिचान यसको अगाडि बढेको छ। र चाहिँ अब हामी अब यो चौथो वार्षिकोत्सव मनाउँदैछौँ। अब यो मङ्सिरको 25तिर कि कार्तिकको 25तिर हो। यो सब यो हामी चाहिँ अब यसमा अब अझ बढीभन्दा बढी मात्रामा यसलाई प्रमोट गराउने हिसाबमा हामी जान्छौँ र हामी सबै हाम्रा स्ट्राटेजीहरू पनि त्यो बेलामा हामी सबै जनसमक्ष, हाम्रा चाहिँ अब सेयर होल्डरहरू समक्ष पनि हामी यी कुराहरू राख्छौँ। र के छ भने नेपालमा अब धेरै अब हाम्रो जुन अब पुर्खाहरूले चाहिँ चलाउँदै आएको, उत्पादन गर्दै आएको विभिन्न किसिमका अन्न बालीहरू, दलहन बालीहरू, तेलहन बालीहरूको चाहिँ अब तिनीहरूको आफ्नो एउटा पहिचान गुमेर गएको र चाहिँ हामी हाइब्रिडहरूमा आकर्षित भएको र विदेशबाट चाहिँ विभिन्न किसिमका चाहिँ अब त्यो बिउहरू लिएर आएर हामी हाम्रो भइराखेको चाहिँ अब उत्पादन गर्ने जुन हिजोको परिपाटी थियो त्यो विनाश हुँदै गएको अवस्था हो। हामी अब जैविक खेती प्रणालीमा पनि लागेका छौँ र चाहिँ अब हाम्रो चाहिँ अब यो विलय हुँदै गएको चाहिँ जुन किसिमको चाहिँ अब हाम्रा बिउ बिजनहरू छन् अब त्यसलाई पनि हामीले जगेर्ना गर्ने पक्षमा हामी छौँ। र अर्को कुरो के छ भन्दाखेरि चाहिँ अब यसको लागि हामीले चाहिँ के गरिरहेका छौँ, अहिलेसम्म के गरिरहनु भएको छ त भन्दाखेरि हाम्रो बिउ बिजन बैँक पनि हामीले इस्ट्याब्लिस गरिरहेका छौँ। एकातिर पुरानो चाहिँ अब हाम्रा अन्न बालीहरूको चाहिँ अब बिउ बिजनहरूलाई पनि त्यसलाई संस्थागत रूपमा चाहिँ प्रचार प्रसार गर्ने पनि गरिरहेका छौँ हामीले। र अर्को कुरो के भइरहेछ भने यो हाइब्रिडले गर्दाखेरि सामान्यतः हामीले जति उत्पादन गर्नुपर्ने हो त्यो बढी उत्पादन गऱ्यौँ भन्छौँ हामी, तर चाहिँ हामीले उत्पादन गर्न सकेका छैनौँ। हाम्रो क्वालिटी पनि हामीले कम गरेका छौँ, प्रोडक्टिभिटी पनि कम भएको छ र यसलाई प्रोडक्टिभिटी वृद्धि गर्नको लागि अब रासायनिक मल हामीले बढी युज गरेका छौँ। हामीले अर्ग्यानिक मलहरू हाम्रो चाहिँ हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। झारपात कुहाएर जुन किसिमको मल बनाउनुको लागि पनि हामीले किसानलाई सिकाएका छौँ र चाहिँ अब हामी किसानको घर दैलोमा नै गएर हिजो चाहिँ अब चाहिँ जेटीहरूले गरेको कामहरू पनि हाम्रो संस्थाले गर्छ र उनीहरूलाई उत्पादन गर्न लगाउँछ र उनीहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामी खरिद पनि गरिदिन्छौँ। बजार नपाइरहेको अवस्थामा बजारको सुविधा पनि हामी दिन्छौँ। न्यूनतम मूल्यभन्दा न्यूनतम मूल्य चाहिँ अब किसानले पाइरहेको अवस्थामा बढीभन्दा बढी मूल्य उनीहरूलाई दिएर हामी चाहिँ उनीहरूले पाउनुपर्ने जुन किसिमको फौबन्जार भनौँ न, दलालहरूले चाहिँ बिचमा चाहिँ जुन खाइरहेको जुन किसिमको एउटा कमिसन छ त्यसलाई चाहिँ हामी डाइरेक्ट किसानबाट लिएर सस्तो मूल्यमा हाई क्वालिटीका वस्तुहरू उत्पादित वस्तुहरूलाई बजारमा पुर्याउने अभ्यास हामीले गरिरहेका छौँ। यसको दीर्घकालीन फाइदा भने चाहिँ के हो भने अब यो शिक्षा नै हो सामान्यतः, कि हाम्रो चाहिँ अब खेती प्रणालीलाई अलिकति अब हामीले प्रमोट कसरी गर्न सकिन्छ, हामी आफै आत्मनिर्भर हुन कसरी सकिन्छ, आय आर्जन कसरी गर्न सकिन्छ र चाहिँ अब हामीले अझ दाना उद्योग पनि हामीले सञ्चालन गरेका छौँ। खानाको कुरो मात्रै होइन, पशुपन्छीको दाना अथवा चाहिँ अब यो विभिन्न चाहिँ अब हामीले घरेलु पालुवा जनावरहरूलाई पनि उपयुक्त किसिमको चाहिँ दाना दिने व्यवस्था पनि हामीले गरेका छौँ। यो दाना उद्योगको कारणले गर्दाखेरि नै पनि फेरि चाहिँ अब हाम्रो त्यो दाना र खाना एक आपसमा रिलेटेड पनि छ र चाहिँ अब यसले चाहिँ हामीलाई यसको भविष्यमा के छ त भने आफ्नै घरमा बसेर हामीले कृषि सम्बन्धीको शिक्षा लिएर यो राष्ट्रिय खाद्य बैङ्कसँग आबद्ध भएका अहिले 2 लाख जति चाहन्छु चाहिँ किसानहरू छन्। त्यो 2 लाखभन्दा बढी किसानहरू हामी त अब अहिले 78 यो हाम्रो पुरै 77 जिल्लामा चाहिँ हामी गइराखेका छौँ र चाहिँ जाँदैछौँ र अहिले 22 जिल्लामा मात्रै कभरेज एरिया छ। कर्णाली अञ्चललाई हामीले अलिकति, कर्णाली क्षेत्रलाई हामीले अलिकति कभरेज गर्न सकेका छैनौँ र हामी बिस्तारै यसलाई पनि कभरेज गर्छौँ र जो अब राष्ट्रिय खाद्य बैङ्कसँग जोडिन्छ, जोडिएकाहरू सामान्यतः लाभान्वित हुन्छन् नै भन्ने मलाई लाग्छ। भने अब लास्टमा अन्तमा मैले के भन्छु भने अधिकांश किसानहरूको राष्ट्रिय खाद्य बैङ्कप्रतिको झुकाव जुन छ त्यो झुकावलाई वृद्धि गर्नको लागि राष्ट्रिय खाद्य बैङ्कले जुन पहल गरेको छ, राष्ट्रिय खाद्य बैङ्कलाई राम्रोसँग बुझिदिनुहोस्, राष्ट्रिय खाद्य बैङ्कमा आइदिनुहोस्, राष्ट्रिय खाद्य बैङ्कले के के गर्दो रहेछ भनेर चाहिँ सामान्यतः यो मिडियाहरूबाट पनि जाओस्, ठिकै छ, एउटा पाटो यो राम्रो पाटो हो। दोस्रो कुरो चाहिँ के छ भने सम्बन्धित व्यक्तिहरू नै जिज्ञासा लिएर चाहिँ आइदिनु भयो भने हामीले धेरै कुराहरू उहाँहरूलाई चाहिँ सहयोग पुर्याउन सक्छौँ। कुरो यति नै हो।
हजुर, अगाडि हामीले भने जस्तै आजको श्रृङ्खलामा हामीले राष्ट्रिय खाद्य बैङ्कमै बसेर चाहिँ राष्ट्रिय खाद्य बैङ्कका विभिन्न गतिविधिहरू, कार्ययोजना र भोलिका दिनहरूमा राष्ट्रिय खाद्य बैङ्कले कृषि क्षेत्रको लागि, पर्यटन क्षेत्रको लागि अथवा चाहिँ उत्पादनदेखि बजारीकरणको क्षेत्रमा चाहिँ के के काम गर्दैछ, के के काम गर्नेवाला छ र विशेष गरी कसरी चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूलाई संयुक्तको प्रयासमा चाहिँ एउटा संयुक्तको भावना जागृत गर्दै एकताको भावनालाई कसरी जागृत गर्ने प्रयास गरेको छ लगायतका विषयमा पनि हामी पक्कै पनि जानकारी यहाँहरूलाई प्रदान गर्ने प्रयासमा पक्कै पनि रह्यौँ। आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूले कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि हेर्न सक्नुहुन्छ भने यहाँहरूले रेडियो मार्फत पनि हामी प्रसारित भइरहेका छौँ र यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू रहे भने यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन, SMS अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै असीम सापकोटा आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।